हजुर सर।
घरबाट अश्रु ग्यास आयो होइन, नपुंसक पाखण्डी केपी ओली नेतृत्वको सरकारले घरभित्रबाट सादा पोसाकमा प्रहरीबाट अश्रु ग्यास र ढुङ्गा प्रहार गरेको अवस्था हो। त्यो भन्न सक्नु पर्यो।
हो,
नेपाली जनता, नेपाली नागरिक भनेको एउटा वीर गोर्खालीको इतिहास बोकेको इतिहास छ हामीसँग।
हामी शान्ति चाहन्छौँ होइन त, द्वन्द्व चाहँदैनौँ, शान्ति चाहन्छौँ।
बिल्कुल चाहन्छौँ यो वर्दीधारी गुण्डाहरू, यो वर्दीवाला गुण्डाहरूले हेक्का राखोस्।
हो हो
हाम्रो करको पैसाले तलब खुवाएर पालेका यी नोकरहरू हुन्।
बचाउनलाई के को डर? डरको कुरा गर्नुहुन्छ यहाँ।
हो।
यहाँ हेर्नु, सँगै बसे साथीले गोली खायो रगतको।
ए
यहाँ हेर्नु, वीर गोर्खाली हो हामी। तपाईँहरू त प्रेस त के को डर? तपाईँ के को पार्टीको झोले हो? तपाईँ के पार्टीको झोले हो तपाईँ?
हताहती भएन कसैलाई। हो
यी हाम्रा नोकरहरूले ठुल्ठुलो भुस्या भुकाई नभुके हुन्छ।
हो
बुलडोग र जर्मन सेफर्डहरू बाँकी छन्, यिनीहरूले थेग्न सक्दैनन्। त्यो चार चारवटा नेपाल सरकारको मतियार केपी ओली भन्ने पाखण्डी नपुंसकले जनताको करबाट खाएको तलबबाट दुईटा किडनीको ठाउँमा चार चारवटा किडनी राखेर धेरै ठुल्ठुलो भुस्या भुकाई नभुके हुन्छ।
भनेको
आज नेपाली जनताले संयमतापूर्वक राष्ट्रवादी जनसमुदायहरूले, मेरा अग्रज र मेरा प्रिय अनुजहरूले राष्ट्रको मायाका निमित्त आफ्नो राष्ट्रप्रतिको समर्पण भाव देखाइसकेका छन्। यी वर्दीवाला गुण्डाहरूले भुसिया भुकाई नभुके हुन्छ। औँला थिच्न र मुठी कसेर त्यो ग्रेनेडको पिन तान्न हामीलाई पनि आउँछ। आज हामीले संयमता अपनाएको हो।
आजबाट
के कुरा गर्नु त? क्वेसन पनि लाटोले सोधे जस्तो सेरेको झोले हो त्यो लठाप्रो जस्तो।
होइन होइन, मनोबल तपाईँहरूको
यो बाटो कसले बनाएको? यो बाटो कसले बनाएको?
हो, तपाईँहरूको मनोबल।
अहिलेसम्मको देशको संरचना राजा महेन्द्रले बनाएको संरचनाबाट चलिरहेछ। यो देश कसले बनाएको? यदि दम छ भने केपीले बनाओस्, केपी ओली रोड नाम लेखेर देओस् न त, होइन? अहिलेसम्मको देशको संरचना 14 अञ्चल 75 जिल्ला 5वटा विकास क्षेत्र कसले बनायो? अहिलेसम्म तपाईँ कहाँ पढ्नु भएको? त्रिभुवन युनिभर्सिटी होला, त्यो कसले बनायो?
हजुर
त्रिभुवन राजाले आफ्नो दाइजोबाट आएको सम्पत्तिबाट बनाएको सम्पत्ति हो त्यो, है?
हो,
यो देश राजा भनेको व्यक्ति होइन, राजा भनेको यो देशको एकीकरणको लिगेसीबाट आएको संस्था हो, है? त्यसकारणले यो राज संस्था भनेको सबै नेपालीको अभिभावक हो।
ठिक छ।
हामीले कसैलाई बाहिर
यहाँहरूको आन्दोलन आज अन्त्य होइन त्यसो भए?
अन्त्य होइन, अन्त्य होइन, यो त सुरुवात हो, यो
आन्दोलनको कुरो मलाई सोध्नुहोस्।
सुरुवात।
सुरुवात हो।
आन्दोलनको सुरुवात पनि होइन, यो अन्त्य पनि होइन, यो आन्दोलन हो। यो वर्दीवाला गुण्डाहरू, नपुंसक पाखण्डी केपी ओली, पूर्व आतंकवादीको नाइके प्रचण्डे, महाकाली कोशी टनकपुर बेच्ने नाइके शेरबहादुर देउबा र राष्ट्रिय भाउजू त्यसको श्रीमती के हो मलाई नाम भन्न पनि घिन लाग्छ। त्यस्ताहरूले अब यो देशमा म शासन गर्छु भनेर नचिताए हुन्छ। यी आवाज भनेका नेपाली नागरिकका आवाज हुन्। यो 2072 को अवैध दस्तावेज, जुन अवैध दस्तावेज सिङ्गो मधेसी समुदायलाई बाइकट गरेर राखिएको थियो, त्यो अवैध दस्तावेज हामीलाई स्वीकार छैन। म सिङ्गो मधेसको प्रतिनिधित्व गरेर आज तपाईँहरूको मिडियाबाट घोषणा गर्न चाहन्छु, या त जय देश जय नरेश, नभए स्वतन्त्र देश आफ्ना मधेस। हामी आफ्नो मधेस पनि स्वीकार गर्न तयार छौँ, सञ्चालन गर्न सक्षम छौँ। यदि राष्ट्रको माया यी कथित तथाकथित यी पाखण्डी यी पहाडिया शासकहरूलाई यदि छ भने,
तपाईँले फेरि अखण्डताको कुरा नगर्नुहोस् न, अखण्डता विरोधी आवाज नगर्नु न, होइन?
अखण्डताको कुरो तपाईँले मलाई सिकाउने होइन। हिजोको दिनमा नवआगन्तुक नेपालीहरूलाई तपाईँ सुन्नुहोस्, हिजोका दिनमा नवआगन्तुक नेपालीहरूलाई त्वमेव शरणम भन्ने तत्त्वहरूले हामीलाई नेपालीपनको आवाज सिकाउनु पर्दैन।
तपाईँ भेगीय कुरा, जातीय कुरा नगर्नुहोस् न।
सिङ्गो मधेसले यो 2072 को अवैध दस्तावेज अस्वीकार गरेको अवस्था छ। आज हामी के भन्दैछौँ, जय देश जय नरेश। हामी राज संस्था बाहेक कुनै पनि हत्यारा, पूर्व आतंकवादी, झापा काण्ड मचाउनेहरू, कोशी टनकपुर महाकाली जस्ता अनगिन्ती काण्ड मचाउनेहरूको नेतृत्व स्वीकार गर्नेवाला छैनौँ। यो हाम्रो अन्तिम दृढ निश्चय हो। राष्ट्र बचाउनु छ भने
हस् हस्, धन्यवाद सर। हस्, thank you sir. हस् हस्, thank you sir.
दिल्लीको 5 स्टार होटलमा बसेर नेपाली मराएर, है, दिल्लीको 5 स्टार होटलमा बसेर जंगलमा बसेको छु भनेर हाम्रा नेपाली दाजुभाइ मराएर बसेको बनेको व्यवस्था हामीलाई चाहिँदैन।
इंटरव्यू में बात कर रहे हैं, बाद में आ रहे हैं। अवश्य अति इंटरव्यू में अवश्य इंटरव्यू में
हामीलाई नेपाली दाजुभाइलाई माया गर्ने, यहाँनिर उद्योग कारखाना खोल्ने, त्यस्तो व्यवस्था चाहिएको। नेपालले नेपालीलाई माया गर्ने, म तपाईँलाई माया गर्न सकु, त्यस्तो व्यवस्था खोजेको हामीले। दिल्लीको 5 स्टार होटलमा बसेर युरोपियन एनजिओ आइएनजिओबाट यहाँ बसेर नेपाली भडाउने लडाउने त्यस्तो व्यवस्था हामीले खोजेको होइन।
नहीं,
हुन्छ, शुभ नाम सरको?
जोन है
यो सुरुवात हो। मेरो नाम कृष्णराज अर्याल।
हस्, thank you sir. हस्, thank you.
हस्, धन्यवाद।
ल thank you, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
देशमा राजतन्त्र आइसक्यो, घोषणा आउन बाँकी छ।
तेस्रो जनआन्दोलन जसरी भनिएको छ।
हजुर हजुर, देशमा नेपाल देशको चाबी दिल्ली दरबार, युरोपियन दरबार लगेको चाबी
जनआन्दोलन होइन, नागरिक आन्दोलन भन्नुहोस्।
हजुर
अब नारायणी दरबारमा ल्याउने प्रयास सुरुवात भइसक्यो, घोषणा हुन मात्रै बाँकी छ।
हजुर।
देशमा राजतन्त्र आइसक्यो, आइसक्यो,
म्याडमको के छ मनोबल, कतिको के छ भन्नुहोस् त, एउटा महिला सहभागिताबाट कतिको डर लाग्यो, कतिको त्रास भयो आज भन्नुहोस् त।
देशमा राजा आइसक्यो।
सो मच अफ ड्रास्टिक यस्तो हुनै नपर्ने। हामी जुन यहाँ फिल्डमा ओर्लेको मान्छे, जुन हामी एउटा राजा लिएर आउनुपर्छ, देश बचाउनु पर्छ भनेर जुन ओर्लेको मान्छेले यो कहिले सोचेको कुरा होइन। यो सब यही हो, यही हो डेमोक्रेसी भनेको, यही हो। म केपी ओली सरलाई हाँसेर भन्न चाहन्छु, तपाईँको डेमोक्रेसी is shit. तपाईँले के गर्नुभएको छ आजसम्म? केही पनि गर्नु भएको छैन। तपाईँ आउनुहुन्छ, मान्छेलाई यस्तो भन्नुहुन्छ, मलाई साथ दिनुहोस्, हामी देश बनायौँ, देशलाई के भएको छ र? देखिरहनु भएको छ देशलाई के भएको छ भनेर।
प्रधानमन्त्री ओलीलाई सबै आउने रहेछ। हिजो पेन्टिङ पनि गर्नुभयो, कतै कतै टेबल टेनिस खेल्नुहुन्छ, तर उहाँलाई देश चलाउन चाहिँ 1% पनि आएन होइन।
नाच्न पनि हुन्छ, नाच्न पनि हुन्छ।
सिस्टम जुनसुकै होस् तर कन्ट्री त राम्रोसँग रहनु हुन पर्यो नि, चाहे राजावादी होस् चाहे डेमोक्रेटिक होस्। तर अहिले त केपी ओली त पुरा डिक्टेटरसिपमा जानुभएको छ। आज यसरी असुर ग्यास प्रहार हुनै पर्दैन थियो। हजुरहरूसँग पनि फुटेज होला, मसँग मेरै मोबाइलमा पनि फुटेज छ कतिवटा। यहाँ कुनै पनि नराम्रो विद्रोह पनि भएको थिएन, कसैले कसको प्रहरी सुरुमा यो राजावादीले प्रहरीलाई ऊ पनि हाने पनि थिएन, केही पनि थिएन। तर एक्कासी प्रहरीबाट असुर ग्यास प्रहार भइसकेपछि, लगातार असुर ग्यास प्रहार भइसकेपछि चाहिँ यो एकदम माहौल एकदम नराम्रो भएको।
हामी
यो बिल्डिङमा पनि पुलिसले लिटरली त्यहीँबाट असुर ग्यास पनि हानेको भन्ने सुनिएको छ। त्यहाँबाट त्यो अर्को बिल्डिङबाट हानेको थियो, म अर्को बिल्डिङमा थिएँ त्यहीँ।
सुन्नुहोस् है, म अगाडि नै पुगेको मान्छे हो होइन, म झन्डा बोकेर अगाडि नै पुगेको मान्छे। यसरी लाइन बसेँ, केही गरेको छैन हामीले। यत्तिकै आएर लाठी चार्ज भएको थियो, फर्स्टमै लाठी चार्ज भएर हामी सबैजना भागेको हौँ। त्यो केही गरेको थिएन। हामी हाम्रो राजा हाम्रो देश भन्दै गएको मान्छे त्यहाँ लाठी चार्ज भएपछि त भागिहाल्छ नि। त्यसपछि पछाडि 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 आइरहेको थियौँ हामी, अगाडि गएको थिएनौँ। ल यस्तो भएपछि किन अगाडि जानु भनेर we stop it there.
अहिले हजुरले उता माथि त्यता फोकस गर्नु होइन, जस त्यो बाल्कनीमा चाहिँ हामी थियौँ, त्योभन्दा माथि अघि जता त्यो भर्याङभन्दा माथि पनि 6जना हुनुहुन्थ्यो होइन। त्यो 6जनालाई चाहिँ पुलिसले नै तल झर्नु भन्दाखेरि उहाँहरूलाई प्रहार गर्दाखेरि त्यो अघि मैले जुन गम्भीर सिचुएसन भयो अथवा ढुङ्गा हानाहान भयो भने चाहिँ उहाँहरूलाई पछि पुलिसले तल झर भन्ने बेला चाहिँ उल्टै पुलिसले हानेको भनेर उहाँहरूले हामीलाई भन्नुहुन्थ्यो। हामी त भित्र होस्टेज लिटरली सास पनि मजाले फेर्न सकेका थिएनौँ।
त्यहाँ सास फेर्ने त्यो एयर कन्डिसनभित्र आउने ठाउँ नै थिएन कि त्यहाँ यत्रो सानो ठाउँ थियो, त्यत्रो धेरै मान्छेमा अलिकति हावा पस्ने ठाउँ पनि थिएन।
न त हामी भित्र बिल्डिङमा भर्याङभित्र थियौँ, हामी त्यो ढोका लाएर हामीले सासै फेर्न सकेका छैनौँ कि।
हामी त्यस्तो सिचुएसन, इभन he call पुलिसलाई नै फोन गर्नु भएको।
मैले पुलिसलाई नै फोन गरेर पुलिसबाट रिसिभ पनि भएको छ, म हजुरलाई स्क्रिनसटै ऊ पनि देखाउन सक्छु होइन। यहाँ हेर्नु, भर्खर आज अक्टोबर 2:28 जाँदाखेरि 1 मिनट 4 सेकेन्डमा भनेको पनि यो पुलिसलाई, म्याम हामीलाई केही पनि चाहियो होइन, मैले त कुनै झन्डा पनि बोकेँ होइन, म कलेजबाट फर्किँदै थिएँ, मसँग केही पनि छैन। यहाँ वृद्ध पनि हुनुहुन्थ्यो, त्यहाँ वृद्ध बच्चाहरू पनि हुनुहुन्थ्यो, अन्डर एजको पनि हुनुहुन्थ्यो। लिटरली हामीलाई बाहिर निकालिदिनु, हामीले सास फेर्न सकेका छैन भन्दाखेरि उहाँहरूले उल्टै त्यसरी यहाँ हामी झर्दा झर्दै पनि असुर ग्यास प्रहार भएको छ कि। हामी ठ्याक्कै अब हामी बाहिर निस्केका थियौँ, त्यही बेला पनि हामीलाई 3-4वटा असुर ग्यास त्यहाँ पनि प्रहार भएको थियो।
घरबाट बाहिर निस्केको बच्चा मेरो खुट्टामा असुर ग्यास परेको, त्यसपछि चाहिँ म भागेको। यो यसरी चल्दैन नि त, यो यसरी हामीले चलाउने भनेर हामी राजावादी निस्केको पनि होइन। यो सिधै भनिदिन्छु, हामी राजावादी अघि केही होला नि त भनेर